भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन, बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
त्यो मिराको घरमा 45 दिनको काममा मलाई जानु मन त कहाँ थियो र? त्यसको बेहोरा पनि कहाँ गतिलो छ र? अर्काको बुढाको भुँडी बोकेर अस्ति धारामा वाक वाक गरेको देखाएको थिएँ। तर यसो त्यही कामको बहानामा जाँदा सागरलाई भेटिहाल्छु कि भनेर पो म त्यहाँ जान ला त। म जानै पर्छ।
मलाई त साह्रै गाह्रो भयो यार, टिङटिङ नहानी त म बस्नै सकिनँ यार, ज्याम कानेर लुक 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 भएको यार।
यस्तो बेलामा नि कहाँ टिङटिङै हान्ने भनेको तैँले? जति सक्दो टिङटिङबाट त हामी टाढै हुनुपर्छ क्या यस्तो बेलामा।
या केही हुन्न क्या, अब त भइहाल्छ नि विषय भने यार। बरु त्यो साहुबासँग ल्याएको 7,000 8,000 बाँकी छ होला नि त, अझै जाऊँ न बरु यार।
पैसा छ के, तर यस्तो बेलामा खानुहुन्न।
अरू के गर्नु त यार, यस्तो ज्यान कामेर लुक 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 भएको यस्तो यार, खाना नपाएर।
1-2 हजारले आफ्नो ज्यान त नफाल्न यार। टिङटिङ त पछि खान पनि पाइहाल्छ नि, ज्यान अर्को दुनियाँमा कहाँ पाउँछ त? अर्को पटक यस्तो आयो त फेरि बल्झ्यो भने त गाह्रो हुन्छ नि तँलाई नि। त्यो हतार नगर न जे कुरामा नि।
ए, तिमीहरूको चर्ती कला यस्तो पो रहेछ। पखा हो, अब सब गएर साहुबालाई भनिदिन्छु, साहुबाले के गर्दो रहेछ अनि बल्ल ठिक हुन्छ तिमीहरूलाई। पखा हो न।
सक्दिनँ यार यसरी बस्ने यार, खानै पर्छ क्या जसरी भए पनि। बरु थोरै खाउँला बरु यार, खाऊँ न यार, तर यार यो ज्यान काम्न त छोड्छ कि अलिअलि भए पनि।
तैँले भनिहालिस्, एकचोटि थोरै हानिदिउँ न त आज।
ल हिँड्न त जाऊँ ल, थोरै थोरै हान्ने केही भएन, पैसा छँदैछ हामीसँग जति चाहिए पनि।
त्यो त हो।
के छ, ठिक छ नि? याद छ नि मैले भनेको कुरा? तैँ होइनस् गाउँका सोझा साझा मान्छेहरूलाई अत्याचार गर्ने, अनि तैँले के भन्थिस् रे? मलाई के गर्छु रे? गर न, गर। हँ? यता हेर। मलाई कुट्ने होइन, कुट। अझै हाँस्छस्? अझै पनि तैँले यस्तो कुरा गर्दै गइस् भने तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यो पनि खोलिदिउँ?
भयो हजुर, नखोलिदिनुहोस्, अब म यस्तो कहिले पनि भन्दिनँ।
अझै भन् त, अझै भन्दैनस्?
छोडिदिनुहोस् हजुर।
म यसो गाउँतिर गएर आउँछु, यो कुरा यदि गाउँमा गएर भनिस् भने तँलाई म जिउँदो छोड्दिनँ।
हुन्छ हजुर, म कसैलाई पनि भन्दिनँ।
चुप लाग। के अरे नाम? घताने सर। अझै पनि यो गाउँमा कसैलाई शोषण गरेको थाहा पाएँ भने अस्ति त रुखमा मात्रै बाँधेँ, उल्टो झुन्डाएर मारिदिन्छु। अहिले जाऊ।
होइन, छोरी पनि कहाँ गइछ अहिले त? यसो केटाकेटीलाई केही भन भने बुद्धि बिगार्छन्। हे भगवान्, दुःख दिने दिए।
छोरी, तिमी केही चिन्ता नमानो, तिम्रो बाबा मम्मीले केही नगरे नि म पढाउँछु तिमीलाई, म उ गर्छु। तिमी केही टेन्सन नमान, राम्रोसँग पढ्नु मात्रै पर्छ। म तिम्रो बाबा मम्मीलाई सबै कुरा गर्छु है। सुन्नुहोस् न, तपाईँलाई मैले बच्चैदेखि मन पराएको, तर तपाईँले मलाई वास्तै गर्नु भएन। तर तपाईँले बिचमा आएर अर्कै बिहा गर्नुभयो। मेरो मनमा कस्तो भयो होला? तपाईँले केही सोच्नुभयो?
सायद त्यो बेला तिमीले मसँग खुलेर कुरो गरेको भए आज यो दुर्दशा भोग्नु पर्दैन थियो होला सीता। तर के गर्नु, त्यतिखेर आफ्नै तनावले गर्दा मैले तिमीलाई सोच्नै सकिनँ सीता। त्यही भएर मलाई माफ गरिदेऊ सीता।
म भगवान् हो र माफ गर्नलाई? म त एउटा मान्छे पो हो। अब भाग्यमा जे जे लेखेको छ त्यही त्यही हुन्छ, त्यस्तो पो हो नि।
सीता, तिमी फेरि एक्कासी यो गाउँमा? म त अचम्मित भएँ।
आजकलको बाबा पनि कस्ता कस्ता, बच्चालाई पढाएर ठुलो मान्छे बनाउनु त कता कता किताबै च्यातेर फ्यालिदिने। उसकै बाबा आमालाई सम्झाउन जान लागेको, तपाईँ चाहिँ कता?
म कहाँ हिँडेको भन्दा पनि सीता, अनि तिमीले यसलाई चाहिँ कहाँ भेटायौ? साँच्चै भन्नुपर्ने भने ऊ मेरो छोरी हो। आज म 2 दिनदेखि खोजिरहेको छु उसलाई।
ए, ऊ तपाईँको छोरी?
हो सीता, ऊ मेरो छोरी हो। अहिले मैले छोरी भेटाएँ। यो कुरा छोडौँ, पछि बसेरै कुरा गरौँ न है।
अहिले लिएर जानुहोस्, तपाईँको श्रीमतीलाई म सम्झाउन आउँछु।
हस् ल छोरी आऊ।
होइन, यिनीहरूले के गरेछन् अहिलेसम्म? भित्र सिनार पटार गर्न लाग्ला। यही 45 दिनको काममा जान पनि तिमीहरूलाई राम्ररी चिरिक्क परेर हिँड्नु पर्ने। मान्छेलाई कति दुःख पर्यो के पर्यो। छिटो निस्क्या है। उहाँ परबाट रेखा नानी पनि आइसक्नुभयो। मोटी मान्छे उकालोमा हिँड्दा कति गाह्रो भयो होला।
नमस्ते दले आमा।
नमस्ते नानी, बस्नु न।
हस्, जाने होइन?
जाने हो।
आमा कति फरफर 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 गरेर बस्नुभएको, बुढाबुढी भएपछि गनगनै हुन्छ भनेर भन्थे, आखिर हो रहेछ नि।
यहाँ बेर भइसक्यो जानलाई, कति कराकियो फेरि अहिले आएर यहाँ।
ए मनमाया, कति कला बुढाबुढी भएपछि त्यस्तो त हो नि। त्यहाँ ढोका लाएर आइज।
हस् ल जाउँ अब सबैजना।
जाम्ला नानी बिस्तारै, खै मेरो लौरो लिनु त।
यो हो आमा? ल ल बिस्तारो।
हजुर।
आमा तपाईँ कहाँ बुढाबुढी मान्छे हिँड्न लाग्नु भएको? सक्नु पर्दैन जानु,
नकरा बिचरा त्यो नानीले कति दुःख मान्छे, म नगएपछि जानुपर्छ। अहिले नगएर कहिले जानु? यस्तो दुःख परे बेला त जाने हो नि।
पर्दैन, बाटो साटो चिप्लो पर्दैन हजुर जानु, हजुर बस्नु, हामी जान्छौँ।
होइन, म बिस्तारै जान्छु, सँगै जाने हो।
कस्तो बुढी माको त
ल हिँड्नु नानी, जानु।
ल बिस्तारो जाऊँ ल,
बुढाबुढी भएपछि गाह्रो हुन्छ भने हो रहेछ क्या।
धेरै नकरा है त।
जानुपर्छ त्यस्तो बेलामा।
त्यो घरमा जानु पर्यो, 45 मिना घरमा 45 दिनको काम रहेछ, त्यहाँ गएर आउनु पर्यो। त्यहाँ भेटेर आऊ, अनि घर आएर अनि भात सात खाउलाई त्यहाँ पकाइराखेको छ। अनि ल हामी जान्छौँ है, ल ल जाउँ ल। ल अब यो अब संसार चलेको रीतिथितिमा चल्न पर्यो। स्वर्गमा बास होस्, नर्कमा नहोस्। अब घरको जालले पनि आजदेखि जे हुनुभयो अब आज जाने राम्रो तालले निस्किनु पर्यो।
हो नि बा, अब मर्ने त मरेर गए, अब जे भए पनि दुःख सुख बिचराले 45 दिनसम्म
45 दिनसम्म भोग गरेर बसिन्।
बसिन्।
अब त्यो जुठो सकिन्छ आजबाट।
हजुर।
सकेपछि चोखिहाल्नु। पूजा आज चल्दैन थियो, अब चल्छ।
चल्छ। अब वर्ष दिन राख्नुभन्दा पनि अब यही 45 दिनमै सबै फुकाएर गरेको राम्रो।
सबै फुकाइदिने।
ल उहाँहरू नि सबैजना आउनुभएछ। नमस्ते नमस्ते सबैजना।
नमस्ते
सबैजना भेला भइसकेछ।
नमस्ते।
खोइ हाम्रो पण्डित बा नि भित्र छ, कार्य सकियो कि सकिएन?
ए गुरु, अब त्यो जल जम्मैले छर्किदिनु पर्छ।
ओम हरि ओम हरि हरि ओम मङ्गलमय हरि ओम।
ओ कुजे बाहुन।
ल ल नानी बाहिर आऊ त। हरि ओम। ल
अनि बा, अनि पण्डित बाले नि राम्रो कार्य त गरिदिनु भयो नि। अब बाउ
बाउले नगरे पनि चोखो भइहाल्छ। बाहुनले गरेको जम्मै चोखो हुन्छ।
हो नि बा।
हेरी नभट्टाए पनि बाहुनले जाने रहेछ।
ल ल यो लुगा फेरिदिने काम गरौँ नि त भित्र। अब बाहुनलाई नि के के दान छ त्यो गरौँ त।
अब के के हो ल, अब बाहुन अब लुगा
ल लिएर जानु त एकजनाले भित्र लुगा फेरिदिनलाई।
ल अब लुगा लगाइदिया नानीलाई, लुगा फर्काउनु पर्यो। अब वर्ष दिनको काम सकियो।
सक्यो, अब कपडा नि फेर्दैছি।
कपडा नि फेरिदिने।
खोइ त हाम्रो यता अरू सबै गाउँले भेला भयो, कोही आएको छैन नि त।
आउँदै होला नि दशहरा मासको बेला।
आउनु पर्ने के अरे यस्तो बेलामा त।
अब हामी यति जम्मा भयो सकेला नि दाइ।
उता पनि भर्खर आउनु भएछ। ल
हरि ओम मङ्गल मङ्गल हरि ओम हरि ओम हरि ओम। ल सब पवित्र आजबाट। ल घर पनि पवित्र, सबै पवित्र।
यहाँ त सबैजना आउनुभएको रहेछ, सबैलाई देख्छु। अनि सागरको पनि आमा मात्रै आउनुभएको रहेछ, सागरलाई त कहीँ पनि देख्दिनँ त। मेरो त सागरसँग भेट हुने सपना यत्तिकै रहन्छ के हो। हे भगवान्, मलाई सागरसँग छिट्टो भेट गराइदेऊ न प्रभु।
ल अब चोखो मसिनो गरेर निकालौँ अब। ल ल अब बाहुनलाई केही दिने दान गर्नु। ल
बाहुनलाई दान गर्नु। ल
अब ठुलो कुरा किनेर दिन सकिनँ, यस्तै भयो है।
आजबाट यो घर पवित्र भयो। ल 45 दिन
गाउँ दिनु पर्यो हाता।
गाउँ थाप्नु त।
ए दुबो पातली दिनुपर्ने।
छिरछिर सर्केर खानुपर्ने।
ल आजदेखि धेरै खुसीको दिन देख्नु परोस् है।
म जस्तो गरिबको घरमा सबैजना आइदिनु भयो आफ्नो सम्झेर। जे भए पनि पितृप्रसाद बनाएको छु थोरै दिनु, सबैजनाले मिलेर खाइदिनु होला।
हुन्छ हजुर, हुन्छ।
सागर बाबु पनि काठमाडौँबाट आइदिनु भयो भए अझै राम्रो हुन्थ्यो, आउनु भएन।
ठिकै छ नि मिरा, उसको नि लामो व्यवहार होला, धेरै वर्षदेखि सहर बसेको। ल ल अब जे जस्तो उसले पकाएको छ त्यो खाएर सबैजना छुटौँ न त है।
हुन्छ, खानेहरू खाँदै गर्नु होला, हामीलाई चाहिँ बेर भयो। जाउँ आमा, हिँड्नु दिदी। आउनुहोस् न।
हिजो अस्ति मरे जस्तो लाग्छ, होइन 45 दिन पुगिहाल्यो।
अनि कति छिटो। ल ल छिरौँ न त भित्र, किन मन दुखी बनाइदिनु, जे पाएको त्यही खाइदिउँ। ल बा आउनुहोस्।
ल।
24-25 वर्ष पुग्न थाल्यो, जीवनमा किन पुग्या किन पुग्या जस्तो पनि लाग्न थाल्यो। एउटा जीवनसाथी चाहिँ खोज्नुपर्छ क्या हो, होला नि कोही मेरो लागि कुरेर बसेको। जीवनको बाटो हिँड्दै जाउँ, काहीँ भाग्यले राम्रो मान्छे भेटिहाल्छ कि। ओए गिठे, त गएको 2 वर्ष भयो भने।
कहाँ 2 वर्ष हुनु यार, गएको 7 महिनामा कम्पनी बन्द भएर फर्केर आउँदैछु।
ए ल बसौँ, बसेरै कुरा गरौँला।
कता बस्नु ल ल ल।
कम्पनी टुट्यो रे, के भएर टुट्यो त केटा?
के भन्नु यार, कम्पनीमा आगो लागि भयो नि, बिजोग छ। हामी नेपालीहरूको बरु गरी खाना डाँडा पाखा छन्, बङ्गालीहरूको त झन् बिजोग छ, तिनीहरूको 7 लाख तिरेर आउँदो रहेछन्। रुवाबासी तिनीहरूको सम्झिँदा त।
सबैलाई विदेशी भूमि फाप्छ भन्ने कहाँ छ र केटा? तेरो भाग्य बलियो रहेछ क्या। त्यत्रो आगो लाग्दा पनि त बचेर आइस, अथवा त्यो आगोमा त जलेर मरेको भइदिए तेरो घर परिवारमा के बित्थ्यो होला। जसो तसो गरी त नेपाल आमाको काखमा फर्किहालिस्, अब चिन्ता नगर। गाउँघरमा सागर दाई आउनु भएको छ, सागर दाईले टनेल खेती गर्नुहुन्छ, म पनि त्यसमा सामेल छु। तेरो मन छ भने बरु जाम, सागर दाईसँग सल्लाह गरौँ है।
तैँले धेरै राम्रो कुरो गरिस् यार। अहिले म आफ्नै तनावमा छु, एक दुई दिनपछि भेटेर कुरा गर्छु नि, हुन्छ?
ल हुन्छ, ल जाम त है अहिले। रिठे, केही चिन्ता नगर है, जे हुन्छ राम्रैको लागि हुन्छ। ल है, भेटौँला नि 2-3 दिनपछि।
समरले भनेको कुरा त एकदम सही हो यार, तर मनको व्यथा कसलाई के थाहा भने जस्तो। त्यो बुढा बाबुमा जवानी बसेर निकालेको 5-6 लाख चाहिँ कसरी तिर्नु? बरु त्यो पाटे र भोकुन्ती चाहिँ कहाँ होला नि, तिमीलाई नभेटी भएन।
जे जस्तो भयो नि त्यो मिराले राम्रोसँग आफ्नो श्रीमानको काजक्रिया गरेर पनि 45 दिन कटाए, राम्रो भयो।
हो नि, ऊ त राम्रो कुल घरानै छोरी हो, जस्तो भए पनि धेरै असल र इमान्दार पनि छ त्यो केटी त। धेरै दुःख पनि गर्न जानिन्छ त्यसले।
हो नि, हो त आमा, हो नि दिदी। त्यही माथि दिनभरि अरूको मेलापात गरेर भए पनि आफ्नो पेट पालेर बस्नु पर्ने इज्जतदार त भइ नै हाल्छ नि, होइन र?
ए त्यस्तो पो। उहाँ कति महान नारी छ, अर्काको दुःख गरी गरी काम गरी गरी पनि आफ्नो बुढाको काम सफल गर्ने, उहाँलाई त एकदम महान नारी मान्नुपर्छ हामीले।
ल हजुरहरू बस्नु, साँझ पनि पर्न लागिसक्यो, अब म जान्छु, किन अलि टाढा पनि जानुपर्ने हुन्छ। बस्नु है, जान्छु।
होइन दिदी, म चिया बनाउँछु, पिएर जानुहोस् न, उहाँ पनि केही खा होइन।
होइन होइन, चिया म घरमै गएर खान्छु, किनभने त्यहाँसम्म पुग्दा अब फेरि साँझ पर्छ, पानी पनि पर्ला जस्तो भएको छ। हस् है, ल हस्
ल नानी,
हस् दिदी,
त जान्छु है।
ल ल राम्रोसँग जानुहोस्, चिया खाएर जानु भनेको नि भएन।
हस् हुन्छ, पछि खाउँला नि है। हस् हस् त हस्, बाई।
हस् दिदी, हस्।
फेरि आउँदै गर्नु न, यसो बसेर खाम्ला नि, गफ पनि गरौँला।
हस्।
ल आमा दिदी, तपाईँहरूलाई पनि भोक लाग्यो होला, साँझ पनि परिसक्यो, अब खाना बनाउन जानु पर्यो, म चाहिँ लागेँ।
ल ल दिदी बहिनीलाई मिलेर गरौँ।
ए मनमाया, एउटा कुरा झट्ट मलाई याद आयो, म त्यहाँ तलसम्म पुगेर आउँछु, अलिकति काम छ है।
हस् दिदी, छिटै आउनु होला है, म खाना बनाएर राख्छु।
हस् नानु, हस्।
ए छोरी, छिटो चिया ल्याएन, चिया खान नपारे मेरो टाउको दुखिसक्यो।
ल्याइसकेँ कि आमा, कहाँ चिया? पहिला यहाँ तातो पानी र यो दबाई खाने हो, दबाई लिएर आएँ।
फेरि यही दबाई लिएर आइछ, जा छिटो खाना पका, म खाइहाल्छु।
त्यहाँ छिटो खानु नि बुढीमा, फेरि त्यहाँ ल्याङ ल्याङ गर्ने नि औषधि खाने नि।
खाइहाल्छु कि नजिस्कान, तैँले पनि म खाइहाल्छु, जानु जा छिटो खाना पकाइहाल।
आमा, तपाईँले दबाई खानुभयो कि मिल्काउनु भयो त?
खाएँ नि, किन मिल्काउनु, आफ्नै रोग झन् ग्रस्त हुन्छ। बरु दबाई आएपछि छिटो सन्चो हुन्छ नि नानी, किन कराउँछेस्?
ल खानुपर्छ है आमा, खानुपर्छ, दबाई बेलैमा खानुपर्छ। ल म खाना पकाएँ।
ल ल नानी, छिटो भात बना, बरु भोक लागिसक्यो। ले झार पनि कति आएको।
घाँस काट्न जानु पर्यो नि, अब भइदियो घाँस काट्न जानु पर्ने थिएन मलाई।
डोको नि कस्तो भइसक्यो। अब भैँसा कुन जिल्लामा राख्यो होला? ठेगान भएको मान्छे भए पो। भैँसा त यहीँ रहेछ। अब नाम्लो कहाँ छ फेरि? नाम्लो नि यहीँ राखेर चाहिँ राख्छ राखेको छ ठेगानमा आज भने चाहिँ कसो भएर होइन। यो भट्टीतिर त गएन भने छोरी खोज्ने बानाले। अब कुकुरको पुच्छर बाहिर पछि ढुङ्गा राख्यो भने नि बाङ्गाको बाङ्गै बन्छन्, त्यसको पनि त्यही ताल त हो नि। यसको नि के सुध्रिन्थ्यो र बानी? मेरो अगाडि ठिक्क पार्छ खान्न, यसो गर्छु उसो गर्छु भनेर, यसले चाहिँ गरी खाँदैन। कहाँ चाहिँ पुग्यो हो? आउनु बेला त भइसकेको थियो, अब जानु पर्यो नि फेरि घाँस काट्नलाई। अब ढोका लाउनु पनि साँचो छैन, बोकेर हिँड्यो कि के हो? यत्रोबाट घर छ, माया होला नि त, चाबी बोकेर गयो होला।
होइन है शोभा, तैँले भूत भुताउन चाहिँ कति जानेको, तैँले छोरी खोज्न पठाएको होइन?
मैले पठाएको त हो, कति बेला पठाएको मैले?
अनि छोरी भेट्नु परेन? कहाँ कहाँ दौडिँदा दौडिँदा हत्तु हैरान भएर म छोरी लिएर आउँदैछु। अब फेरि भूत भुताउन त नछोड्न अब त।
न भट्टीमा मुन्ट्या हो कि भनेर भने नि, ल्याएको छोरी खोज्नु गएको त भइगयो नि।
किन म फेरि भट्टीमा जान्छु जस्तो तँलाई लाग्छ?
के विश्वास लाग्दैन मलाई, विश्वास त।
अब त छोरी भेटाएर ल्याएछ, कमसेकम माया गर, नभुतभुता, राम्रोसँग गरी खानुपर्छ भनेर तैँले अर्ती उपदेश दिएको होइन?
कहिले चाहिँ हेला गरेको छु र मैले? सधैँ माया त गरेको छु नि यसलाई।
ए त्यसो हो कुरो?
हो।
ल घाँस काट्न अहिले नजा, डोको त्यहाँ राख, भित्र जाउँ भात खान, भोकले मर्ने बेला भएको छ।
खाए भएको नि पकाएर राखिदियो, घाँस छैन एक मुठी, अनि के गर्ने? त्यति पकाएर राखे भात खान सक्नुहुन्न?
खै तँलाई पनि के भन्नु। ल घाँस काटेर आइज, हामी चाहिँ भात खान्छौँ।
ल पस्केर खानु नसक्नु जस्तो। ओहो, आज मिराको बुढोको 45 दिनको काम थियो। दुनियाँसँग लागेकी दुनियाँको भुँडी बोकी छे, त्यस्ताको घरमा के जानु? जान्न म त, बरु घाँसै ल्याउँछु एक डोको, आफ्नो बस्छ भोलि त खान्छ।
केटा अस्तिको भोजमा त पुरै नाच्यो गाइयो, मैले गाएँ त नाचिस्। अब काहीँ भोज पऱ्यो भने नि हामी जानुपर्छ है।
भइहाल्छ नि यार, त त मेरो जिग्री दोस्त हो नि, मैले तैँले भने मानिहाल्छु। अब त म घरमा गएर झन् दह्रो डान्स सिक्नु पर्यो, अनि झन् अब अर्को बिहे भोज आउँदा डबल पैसा कमाइन्छ।
भइहाल्छ नि, अब आउने भोजमा त धुम मचाउनु पर्छ है, मान्छेहरू सबजनालाई चकित बनाउनु पर्छ।
ल भइहाल्छ नि।
ओहो रिठे दाई, तपाईँ त विदेशबाट चाँडै फर्किनु भएछ त। अनि हामीलाई मिठाई सिठाई चक्लेट खै केही छ दिनु न त।
यहाँ आफूलाई टेन्सन भएको बेलामा बच्चाहरू ल्याङ ल्याङ गर्छन्। जाऊ आफ्नो बाटो लागौँ, कहाँ हिँडेको बरु?
हामी उहाँ माथितिर घुम्न। कस्तो रहेछ मिठाई नि नदिने।
हेर पाटे, तँ आज आउन पनि ढिलो गरिस्। आज त्यो विधवाको 45 दिने काम सकिएको, आज त्यहाँ चोखाउने मै थिएँ भने। त्यो विधवा राम्रो लुगा लाउँदा धपक्क बोल्दा थिए यार, मेरो मन त कटक्क खाएको थियो।
फेरि मलाई पनि यही बेलामा बजार जानुपर्ने यार, तर केही छैन, त्यो यही बाटो घुमी फेरि आउन सक्छ, हामी यहीँ बसिरहौँ। अभि ओ यो त त्यो 7 महिना अगाडि त्यो विदेश गएको रिठी होइन भनेको?
हो नि भने।
यो त 2 वर्ष नपुग्दै फेरि गाउँमा देख्छ त, होइन एक्कासी कहाँबाट आइपुग्यो यो?
त्यस्तो कुरा छोड्दैन, अहिले हामीसँग थापाका जी पनि छैन, हाम्रो पार्टनर बनाउनु पर्छ नि त।
ल ल यसलाई पनि हामीतिर तानौँ अब। ए रिठे त आइज।
ए तिमीहरू यहाँ रहेछौ, तिमीलाई भेट्छु कि भनेर बाटो पनि सोध्दै सोध्दै आएको म त यहाँ।
अब हाम्रो जक्सनै यहाँ, यो कहाँ जाने र अन्त त?
अन्त
अनि रिठे तँ त 2 वर्षको लागि विदेश गएको होइन र? 7 महिनामै गाउँमै देख्छु त तँलाई त।
ए पाटे, यस्ता कुरा ताते खाउँ ताते मरौँ नगर न यार, यस्ता कुरा बिस्तारै भन्छु म। बरु के छ आजको व्यवस्था, गाउँघरको हालखबर के छ बरु बता न त्यो।
गाउँघरको त सबै ठिकै छ यार।
तैँले भनेको कुरा त हो रहेछ यार, ऊ त हेर्छ ऊ आइरहेछ।
तँ त अनि त्यो साउदी केटी नै नदेखिने ठाउँबाट आएको होइनस् र? यो काम चाहिँ तैँबाट सुरु गर्नुपर्छ, जा गएर ल्याइहाल।
होइन यार, यस्तो काम त नगर न।
के भन्छ यो यार, तँ गाडीको टायर होस् कि कार हो यार?
टायर हुन भन त गाडीको टायर हुनेछ।
हो गर्छ रिठेले, यो केटा ठिक छ के बोले।
आइज केटा हो भाग भाग भाग।
नारी भनेको के हो थाहा छ? देवी हो। तिमीहरूलाई पखा अब।
मिरा, आज 45 को दिन तिमीलाई कस्तो आपद विपद आइलाग्यो। आज म नभएको थिएँ भने तिम्रो कुन हाल हुन्थ्यो?
हो नि दिदी, हजुर त धन्नै टाइममै आइपुग्नु भएछ, नत्र मेरो के गति हुन्थ्यो।
ल। तपाईँसँग त मलाई पहिल्यै भेट्न मन लागेको थियो, आज भेट भयो, धेरै खुसी लाग्यो।
भेट्न मन लागेको थियो अरे, आखिर किन? मैले तपाईँलाई त्यस्तो के नै गरेको थिएँ र? ए साँच्चै तपाईँलाई सबै गाउँले मिलेर कालो मोसो लगाउनुको कारण के थियो?
तपाईँ मेरो कारण सुन्न चाहनुहुन्छ? ल सुन्नुहोस्। कुरा यही हो, बुझ्नुभयो?
तपाईँ पिर नगर्नुहोस्, तपाईँको साथमा म छु। कुनै बेला के समस्या पऱ्यो भने मलाई सम्झिनु होला है। ल अहिले म लाग्छु, फेरि म छैन भनेर निराश नहुनु नि। तपाईँले भनेको कुरा यहाँ छ, सम्झिनुहोस्, काम भयो।
ल आमा पनि कहाँ जानुभएछ? आगो पनि यसै छोड्यो भने घर जल्छ नि यसरी त। ल मलाई पो खोज्न जानुभएछ कि? आमा, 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 आमा। ए त्यहाँबाट पो आउनुभएछ।
अनि किन कराइराखेको कि?
के भयो उहाँलाई?
तँलाई सबै कुरो पत्ता लाग्नु। चक्कर लागेर ढलेछिन् त्यहाँ उठाएर ल्याएको। तँलाई खोज्न गएको थिएँ, कहाँ गएछस् त चाहिँ?
म अघि भर्खर आएको।
आफै हिँड्छ लहर लहर, टाइममा घरमा आउँदिन। धन्न भाग्यमानी रहेछस्, एउटा पुण्यको काम गरेर त पाएँ।
त्यसो भए किन कराउनु भएको त?
आमासँग मुख मुख लाग्छ, अब त मुख मुख लाग्ने नि भइसकेछ है। जाऊ तातो पानी त यहाँ आन्टीलाई तातो पानी दिनुपर्छ। जाउँ भित्र बस।
दिदी, दिदी,
को हो? ए सीता पो रहेछन्। अरू सहरबाट कहिले आयो सीता?
ए
ल भित्र गएर कुरा गरौँ न त, जाउँ भित्र।
हिजै आएको नि दिदी म।
हो ल जाऊ जाऊ। ए मच्छर पस्छ, लाउनुपर्छ ढोका त।
झन्न बाँच्यो यार, त्यो बुढीले झन्न मारे हामीलाई यार। अब यसले गाउँतिर गएर भन्यो भने त हाम्रो बिजेत हुन्छ यार। अब गाउँतिर पो कसरी मुख देखाउने अब?
ए छोड्दे यस्तो कुरा, जे पर्छ त्यही टर्छ, बरु जाउँ टिङटिङे हान्न।
तँ ठिकै भनिस् यार, बिग्रेको मान्छेको भत्किएको घर, भत्किएको घरको के को डर।
सुन केटाहरू, एउटा कुरो, आज हामी तलको भट्टीमा जाने होइन, त्यहाँ उधारो पनि धेरै तिर्नु छ, त्यहाँ तिर्नलाई फेरि हामीसँग पैसा पनि छैन यार धेरै। बरु हामी नयाँ भट्टीतिर जाउँ आज,
ठिक भनिस् यार, जाउँ न त त्यसो भए।
त्यहाँ गयो भने ठिक हुन्छ हामी। ल हिँड केटाहरू जाउँ। साउनी, ए साउनी,
हजुर, हजुरहरूलाई के सेवा गरौँ?
हामीलाई एक बोतल र एक माना रक्सी ल्याउनु त।
हस्,
यस्तो बिना सितन त के खाने साउनी? यस्तो सितनमा केही काँक्रो चाउचाउ छ भने दिनुहोस् न।
सितन पनि ल्याएको छु। हजुरहरू खाएर हो हल्ला चाहिँ नगरिदिनुहोस् है। खाएर आफ्नो बाटो राम्रोसँग खाएर हल्ला नगरी खानु होला, डिस्टर्ब नगर्नु कसैलाई पनि। छिमेकीहरू फेरि गाली गर्नुहुन्छ है।
ल चेस हानौँ न त।
ल हानु हानु। खा केटा खा, अङ्गुर पनि रहेछ आज।
पहिलाको भट्टीको भन्दा त अहिलेको भट्टीको पो कडा रहेछ त यार। साउनीको त यत्रो यत्रो छ त यार। के हो व्यवस्थापन गर्ने हो क्या हो?
होइन तँ यो त्यत्रो भने चाहिँ के हो फेरि?
त पनि बुझ्दो रहेछस्, पाखुरा के पाखुरा हेर्देखिन सही रक्सी ल्याउने बेलामा
पाखुरा त खत्रै छ, पाखुरा त बुझी बुझी।
हो नि।
होइन है रिठे, तैँले अघि त्यहाँ बाटोमा पछि भन्छु भन्थिस् नि, त्यो विदेशको कुरा क्या खासमा के हो?
के हुनु यार, गएको 7 महिनामा कम्पनीमा आगो लाएर सबै कामदारलाई फर्काइदियो, गएको ऋण पनि तिरेको छैन यार। यसले पुगेन, अझै अर्को मगा।
थप अलिअलि। ओ रिठे, तेरो त भगुन्डे छ नि यहाँ, जहाँ भगुन्डे छ त्यो सब थोक छ। यो भगुन्डे कहिले पनि पछि फिर्ता जाने छैन। त चिन्ता नगर, तेरो जति पैसा डुबाएको छ सब म मिलाइदिन्छु, त चिन्तै नगर, खुरो खुरो रक्सी पी।
हो यार, यसको कुरा सही हो। त ढुक्क भएर बस्न, यसले बोलेपछि बोल्यो, भगुन्डे पो हो त यार, यसले त खतरा खतरा आइडिया पनि निकाल्छ त यार। त ढुक्क भएर बस, केही चिन्ता नगर, भगुन्डे छ तेरो लागि। खा केटाहरू खा, सटा।
त्यही भएर तिमीलाई खोज्दै खोज्दै आएको नि म।
मलाई त लास्टै लागे जस्तो पो भयो त केटा, के गर्ने होला? मलाई यो रक्सी भने बेला आएर भने साह्रो रिस उठ्छ यार,
त्यहाँ बोतल फुटाउला भने फेरि
रिस उठ्छ यार मलाई। छोड,
बाटे पनि यस्तै गर्छ यो।
होइन तपाईँहरूलाई हल्ला नगर्नु भने होइन, अघि नै त्यति साह्रो भन्दा भन्दा तपाईँहरू किन हल्ला गरेर झन् खाना दियो त्यस्तो त्यस्तो बेमान गर्नेहरू। म तपाईँहरूको पैसा चाहिँदैन, जानुहोस् तपाईँहरू, हल्ला गर्नु पाइँदैन यहाँनिर।
पैसा नपर्ने भए त हामी गइहाल्छौँ नि साउनी। गइदिउँ न त त्यसमा। अनि
हामीले खोजेको नि यार केटा।
मेरो चप्पल पनि कता
जङ्गलीहरू यिनीहरूले झन् खानिदिए हेर, यो मेरो बर्बादै बनायो यिनीहरू पनि नआएको हुन्थ्यो मर्नेहरू। हेर सबै फुटालेर।
छोरी, अब तिमी यसरी नभाग ल।
हस्, अब हजुर पनि रक्सी खान छोड्नुहोस् न। हजुरले रक्सी खान छोड्नुभयो भने म कहिले पनि भाग्दिनँ।
छोरी, अस्ति जुन दिन तिमी घर छोडेर गयौ नि, त्यो दिन ठुला एकादशी थियो। त्यो दिनदेखि म व्रत बसेर मैले रक्सी सबै छोडेँ। अब तिमी यसरी घर छोडेर कहिले नजाऊ है।
बाबा नमस्ते।
ए नमस्ते। ल भान्जी, कहाँबाट बाटो बिरालो? ल बस बस बस। अनि घरमा दिदीलाई कस्तो छ नि?
ठिकै छ।
ए अनि भान्जा चाहिँ के गर्दैछ?
काठमाडौँ जानुभएको छ।
ए काठमाडौँ गएछन् भान्जा। ए ल ल, जे भए पनि आयो। अनि छोरी, ऊ भान्जी आइपुगेछ।
बाबा एकछिन हामी तलतिर गएर आउँछौँ नि है।
ल ल ल, छिटो गरेर आऊ है, फेरि अहिले मम्मीले आएर कराउनुहुन्छ, फेरि म गरिदिँदै गर्छु यो काम।
हस्।
अब चाहिँ केही गर्नु पर्यो, अब यो तास्नु नि आउँदैन होला जस्तो लाग्यो। अब
होइन, तपाईँ त आलु धस्दै हुनुहुन्छ, खै त तपाईँको श्रीमती?
ओहो सीता, एक्कासी तिमी आयो, ल बस है, यस्तै छ ल
बस्नु र।
बसौँ न।
होइन, तपाईँले कुरो त अर्कैतिर लानुभयो। हजुरको श्रीमती कहाँ जानुभयो? एकचोटि भेट्नु पर्ने थियो।
घाँस काट्न गएकी छे, अब आउने बेला भयो, सायद बाटोमा आउँदै होली।
आजकल हजुर धेरै रक्सी पिउनुहुन्छ अरे, यस्तो सुनिरहेको छु मैले, के हो?
होइन, तिमीलाई कसैले गलत सुनायो होला, म कहाँ रक्सी पिउँछु र?
अरूको मुखबाट सुनेको भए पत्याउँदैन थिएँ, छोरीकै मुखबाट सुनेको। हजुर आजकल धेरै चिन्तामा हुनुहुन्छ रे।
जे सुन्यौ सत्य सुन्यौ हो। म हिजो अस्तिसम्म चिन्तामै थिएँ, तर अहिले आएर मेरो बुढीले धेरै माया गर्न थालेको छ। अब त म उसँग धेरै खुसी छु। सायद तिमीले त सहरमा गएर धनी केटासँग बिहे गर्यौ होला है।
कहाँ बिहे गर्नु, म त तपाईँकै साथमा बसिरहेको छु, तपाईँकै सिन्दुर पोते लगाएर बिहा गरेको छैन नि मैले।
यस्तो किन गरेको? अब तिमीले बिहा गरेर नयाँ घरजल गर्नुपर्छ। त्यो पराकालको चलनलाई चलाउनु हुँदैन सीता। अब जति सक्दो तिमीले अर्को बिहा गर। अहिले मलाई मेरो श्रीमतीले धेरै माया गर्छ।
जुन मान्छेलाई मन पराएको उसैको मात्रै याद आउँदो रहेछ, अरू त कोही मनै नपर्ने रहेछ। के गर्नु?
त्यसो भनेर कहाँ हुन्छ र सीता, भाग्य आफ्नो आफ्नो हुन्छ। त्यही भएर यसो श्रीमती नै आऊ न, मेरो साथी आएको रहेछ, बस न।
बस्नुहोस् न एकछिन, हजुरसँग केही कुराहरू छ।
देख्नुभयो श्रीमतीको तल धेरै माया गर्ने भएर होला, कोही नयाँ नौलो आयो भने उसले शङ्का गरिहाल्छ त। त्यस्तो खासै केही होइन।
त्यस्तै हो, आइमाईको जात शङ्का गरिहाल्छन्। म पनि अहिले गाउँमा आएको छु, यहीँ घरमा छु, कहिलेकाहीँ आउनुहोस् न है। हस् त म लाग्छु है,
तिमी आएको खुसीमा मैले त तिमीलाई चिसो तातो सोध्नै बिर्सेछु। म चिया बनाउँछु नि, तिमी खाएर जाऊ है।
त्यसो भने पछि खाउँला नि है।
ल त त्यसो भन्छ भने राम्रोसँग जाऊ, म मौका मिल्यो भने भेट्छु है त।
कहिलेकाहीँ आउँदै गर्नुहोस् न है।
हुन्छ हुन्छ ल।
को थियो आइमा? को ल्याएको घरमा? तेरो बानी ठिक छैन नि।
होइन त कुरो नबुझी किन आवेशमा आउँछेस्? कुरो नबुझी पक्क नबोल्न। त्यो मेरो बचपनको साथी हो के, यसो तिमीलाई नि भेट्न त्यो छोरीलाई भेटेकै रहेछ, त्यसले तिमीलाई सम्झाउन पो यहाँ आएकी हो त। त्यतिकै दिमाग बढाएर हुन्छ? तिम्रो पारा ठिक छैन।
धेरै पारा सराएर पनि दिउँसो देखाइन्छु तारा, फेरि होस गर्ने, फेरि धेरै पारा कुरा नगर्ने। पख मैले जानेको छु तँलाई।
केही गर्दा दोष भएन। हे भगवान्, मेरो यो फुटेको भाग्य पनि कहिलेसम्म फुटिरहेको छ। बुढीले त विश्वास गर्दैन।
ल बन्दुकको गोली र मेरो गोली एउटै हो, बुझिस्? त्यो साउबालाई अस्ति पठाइदियो भनेको नि मैले, किन नदिएको? ल भुक्दै आइहाल्ने अहिले,
ला यो पक्का म तिरेर आउँछु।
फेरि खाएर आउनु, फेरि होस गर्ने, फेरि के गरिदिनु छु थाहा छ है? मैले सम्झाउँदा सम्झाउँदा मानेस् भने नि म यो घरमा बस्दिनँ भन्दैछु नि मैले। यो चाहिँ कुरा सोचेर जाने।
कहाँ गएर आयो? अस्ति तिमी झुलुक्क आयौ, हुलुक्क गयौ, त्यति मलाई सन्चो थिएन, हामीले बसेर कुराकानी गर्न पाइएन। आज एकछिन बसेर चिया खाँदै कुरा गरौँ न।
चिया खाने र?
हुन्छ, खाम, बसौँ न यता।
हुन्छ त, बस।
ल बस तिमी, म चिया बनाउँदै गर्छु है। रेखा, ल चिया ल्याऊ।
धन्यवाद।
रेखा, आजभोलि म तिमीलाई देखेर त आकर्षण हुन थालेको छु। तिमीलाई देखेपछि यो मेरो मनमा हलचल हलचल हुन्छ। तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु, यसो केही सोच्ने हो कि?
ए साउबा, यो बुढेसकालमा।
रेखा, जवानी त हाँसखेलमै जाँदो रहेछ, सहारा त बुढेसकालमै चाहिँदो रहेछ। अब हामी एक हुनुपर्छ, साथमा हुनुपर्छ। तिमी नाइ नभन ल।
अब साउबाले त्यसो भन्नुहुन्छ भने यो कुरामा विचार गरौँला म पनि।
नमस्ते साउबा, के हो दुईजनाको त टेन्ट्याङ मेट्याङ हुन आँट्यो क्या हो?
ए
भोज खान पाइन्छ क्या हो?
त्यस्तो होइन दिल बाबु, मन मिल्यो भने त भोज खान पाइहालिन्छ नि। म तिमीलाई पनि खबर गरिहाल्छु नि।
हस् त, म जान्छु है।
ल हुन्छ, जाऊ है। ल दिल बाबु, तिमी के कति कामले आएका थियौ? आऊ बस न।
म त के कति कामले भन्दा नि साउबा, यसो तपाईँको यसो जिन छिनोफानो गरौँ भनेर पो आएको। अब मलाई पनि तपाईँले बाटो बाटो बेइज्जत गर्नुभयो, तिर्दैन कि, यसले खान्छ कि, यसले के गर्छ कि भनेर त्यस्तो सोच नबनाउनु साउबा। ल आजदेखि हाम्रो हिसाब किताब चुक्ता भयो, मैले सबै पैसा ल्याइदिएको छु है।
ल हुन्छ, ल म सब।
ल म अहिले लाग्छु पनि।
ल दिल बाबु, ल धेरै धेरै धन्यवाद छ।
ल यसो बेसे भयो भने चाहिँ खबर गर्न नबिर्सिनु, सबै कुरो सुनिहालेँ।
ल
अब साहुबाको नि केही छ भन्ने कुरो, तर म हल्ला चाहिँ गर्दिनँ। जब बिहा हुन्छ तब म यो घरमा टिक्छु है त।
हुन्छ दिल बाबु, ल म खबर गरिहाल्छु हजुरलाई।
ल हस् हस्। ए साहुबा, मैले त एउटा कुरा भुसुक्कै बिर्सेछु के, त्यही भएर बाटोबाट फर्किनु पर्यो। ल मेरो बुढीले नै धेरै किचकिच किचकिच गरेर मलाई तनाव दिएको छ। उसले भट्टीतिर गएर रक्सी खान्छ भन्ने उसको दिमागमा पसेको छ। उसलाई चाहिँ टाइम मिल्यो भने चाहिँ तिम्रो बुढोले पैसा दियो है भनिदिनु है।
हुन्छ नि दिल बाबु, तिमी केही पिर मान्नु पर्दैन, म भनिदिन्छु शोभालाई।
ल अहिले म लागेँ है त।
ल हुन्छ दिल बाबु, ल।
सानीको घरबाट तिन पानीको लिएर आएको मैले, आज हजुर आउनुहुन्छ भनेर है। अनि यो रमाइलोको निम्ति बसेर गफसफ गरौँ भनेर अनि लिएर आएको हजुर मैले। ल यो तपाईँ खानु, म यो खान्छु। ल
त्यस
खाने भने त अब ल।
खाइदिन्छु खाइदिन्छु। क्या कडा ल्याउनु भएछ उसले त राम्ररी म गर्ला जस्तो लाग्यो मलाई त अहिले नै।
कडा छ।
राम्ररी म गर्यो,
गरिबे
राम्ररी म गरेँ कि यसले हेर्नु साह्रै कडा रहेछ,
ए असाध्यै कडा,
राम्ररी
तिन पानीको कडा हुन्छ नि त हजुर,
त्यही भएर कडा रहेछ,
कडा।
धेरै कडा ल्याउनु भएछ,
अब राम्ररी खानुपर्छ मिचु, राम्ररी खानुपर्छ।
राम्रै रहेछ, राम्रो रहेछ, कडा रहेछ,
अब मितलाई ल्याएको अब मिठो भएन भने के मजा हुन्छ र हजुर?
होइन मिठो रहेछ, कडा रहेछ। खाएर उठ्नु सक्ला जस्तो छैन, उठ्नै सक्ला जस्तो छैन।
म त सक्छु उठ्न
ए हजुर, मलाई समाउनु पर्ला जस्तो लाग्यो।
हो,
मलाई त झ्याप्पै छोपिहाल्यो नि,
मलाई त छैन
मलाई त छोप्यो मिच्यो त्यसले त।
छैन मलाई त। मिठो
मिठो खानासम्मै खायो, कडा रहेछ। अब रमाइलो गरौँ गरौँ जस्तो लाग्यो मलाई।
ल ल ल गरौँ ल ल
गीत गाउँछु म त, गीत गाउँछु मिच्यु।
ल
अब तपाईँ नाच्नुहोस्, म गीत गाउँछु।
ल ल
ल उठौँ मिच्यु,
ल ल गीत भन्नु ल ल ल यता आएर भन्नु न।
ल भन्छु मिच्यु। मिदै मिद भेट भएको दिन, मिदै मिद भेट भएको दिन, भेट भएको दिन, साग्लो पानी धमिलो मन किन, घर बेसी टारी थिए म, घर बेसी टारी थिए, साङ्लो पानी धमिलो मन किन, गाउँमा घर बेसी टारी थिए, गाउँमा घर बेसी टारी थिए।
आमा आमा, दादा जानुभएको पनि 2 हप्ता भइसक्यो, न कहीँ फस्नु पो भयो कि?
खै छोरी, गएको पनि धेरै दिन भइसक्यो, केही खबर पनि आएको छैन। बाढी पहिरोमा कहीँ फस्यो कि, आफै चिन्तामा छु नानी।
एकचोटि फोन लगाउनु न दाइलाई।
मलाई फोन लाउन जान्नु पर्यो नि, कहाँ थियो मोबाइल पनि। छोराछोरी पनि कति पिर पारेको, बल्ल बल्ल आएको छोरो, जान आमा छोडेर भन्थ्यो।
आमा, फोन त लागेन नि।
के भन्छ यो, कहाँ गयो होला भगवान्। खै छोरी, प्लेन जलिरहेका छन्, गाडी पल्टिरहेका छन्, पहिरो गइरहेको छ, के भयो होला?
त्यस्तो अपशब्द नबोल्नुहोस् न आमा, दादालाई केही पनि हुँदैन।
नमस्ते आन्टी,
नमस्ते बाबु।
के गर्दैछौ नानु? सन्चै छ? अनि के भयो, रोइराख्नु भएको छ त आन्टी?
छोरो कहाँ गयो गयो?
होइन, तपाईँ किन आवेशमा आउनुहुन्छ भने? आइहाल्नुहुन्छ नि, चिन्ता नगर्नुहोस् न।
यत्रो दिन भइसक्यो, फोन गर्दा फोन लाग्दैन, उसले पनि गर्दैन। यत्रो दुर्घटना घटिरहेको छ, मन त कहाँ मान्छ र, आमाको मन त हो।
केही चिन्ता नमान्नु आन्टी। पहिलाको फसेको पैसा पनि उठाउँछु भन्दै हुनुहुन्थ्यो, टनेलको पैसा पनि दिन नै बाँकी छ। त्यो कारणले गर्दा मोबाइलमा चार्ज लगाउन नपाउनु भएको होला। किन चिन्ता लिनुहुन्छ? अब यहाँ म छँदैछु, हजुरलाई हेर्दै गर्ने अनि खबर पुऱ्याउने म छँदैछु नि।
त्यही त दादा, मैले अघिदेखि आमालाई चिन्ता नलिनु भनेर भनेको भनेको छु, आमाले मान्नै हुनुहुन्न।
केही चिन्ता नमान्नु तपाईँहरूले है। म त सागर दाई आउनुभयो कि भनेर अनि यही बाटो आएको, नआउनु भएको रहेछ। केही चिन्ता नमान्नु। ल म लागेँ, तल केही सामान ल्याउनु थियो अनि टनेल पनि हेरेर आउँछु म त्यही बाटो। अनि साँझ बसेर फेरि एकचोटि फोन लगाउँला नि, सम्पर्कमा आइहाल्नुहुन्छ कि? हुन्छ, म अहिले लागेँ है त।
ल ल बाबु, राम्ररी जानु है त।
ल नानी, तिमीले चाहिँ फोन लगाउँदै गर है। ल साँझ बुझाउँला।
सागरको यसो खोजी गर है बाबु।
अँ म गरिहाल्छु, चिन्ता नगर्नु ल है।
ल ल बाबु,
आमा, अस्मिता पनि घरमा छैन भन्ने सुनेको थिएँ, म एकैछिन अस्मिता भेट गएर आउँछु, हुन्छ है?
जानु पर्दैन, जानु पर्दैन, खै मान्छेले मार्छे,
होइन आमा, साथीभन्दा ठुलो कोही पनि छैन, त्यस भएर म जान्छु। म कसरी जोगिनु पर्छ मलाई थाहा छ है आमा, म गएर आउँछु।
त्यसलाई त कुटेको कुटै गर्छ अरे।
होइन, म जान्छु।
अलि चाँडो गरेर आइज है।
हस्।
त्यो दिनले आज धन्न पैसा ल्याएर दियो, धन्न त्यसको बुढीलाई भनेको थिएँ र ल्याएर दियो। हुन त त्यसले पनि दिएला जस्तो लागेको थिएन, तर दियो, जे भए पनि राम्रै भयो। अब चाहिँ त्यो सुँगुरै बाँकी छ। सुँगुर व्यापार गर्छु भनेर साउबा पैसा दिनुहोस् भनेर लिएर गयो, न साउ दिन्छ न ब्याज दिन्छ, दिने कुरै छैन। हे भगवान, अब त्यो सुँगुर चाहिँ कसरी पैसा उठाउने होला?
साउबा साउबा,
होइन शोभा, के भयो, किन तिमी आत्तिँदै आएकी?
मैले मेरो बुढीलाई साउबाको पैसा तिर्नु भनेर पठाइदिएको थिएँ, हजुरले ल्याइदिनु भयो कि भट्टीमा जानुभयो भनेर पिराइ आएको नि।
तिमीले केही पिर मान्नु पर्दैन शोभा, आज तिम्रो बुढाले मेरो सबै पैसा ल्याएर तिरिदिए, म त धेरै खुसी छु शोभा आज।
ए हो र?
हो नि शोभा, तिम्रो बुढा त पहिलाभन्दा धेरै सुध्रेछन्, रक्सी पनि छोडेछन्।
धन्न यति काम चाहिँ राम्रो गर्नुभएछ।
त्यही त भनेको शोभा, तिम्रो बुढाले पैसा दिन्छ जस्तो लागेकै थिएन, धन्न आज कहाँबाट दिएर गयो।
ल ल साउबा, यति पैसा दिनुभयो कि दिनु भएन भनेर सोध्न आएको। ल म जान्छु है, घरमा काम पनि लथालिङ्ग छ।
ल ल हुन्छ शोभा, ल।
हस्।
अस्मिता, तिमी स्कुल जसरी पनि आउनै पर्यो, म्यामले बोलाउनु भएको छ तिमीलाई। खोइ सुस्मिता, पढ्या देख्दा त आमाले किताब च्यातेर फालिदिनु भयो, कसरी आउने? तिम्रो बाबाले रक्सी खान छोड्नुभयो भनेको होइन? हो, अब तिमीलाई बाबाले हेर्नुहुन्छ।
हुन्छ नि, म एकचोटि बाबासँग कुरा गर्छु, मान्नुभयो भने म स्कुल आउँछु।
मामाले रक्सी खाँदा पो मान्छे नचिन्ने त, रक्सी खान छोडेपछि त मान्छे चिनिहाल्नुहुन्छ नि, तिमीलाई जसरी पनि पढाउनुहुन्छ।
तिमी त कस्तो बुद्धिजीवी कुरा गर्दो रहेछौ, मलाई पनि पक्कै बाबाले पढाउनुहुन्छ जस्तो लाग्छ।
राति पनि भइसक्यो, अब हामी पनि घर जानु पर्ला जस्तो छ। मैले आमाले एकैछिन भनेर आएको।
Bye bye. Bye bye.
ल आउनु आउनु मिल्छु आउनु। ए तेरी बर्बाद भयो। हिजो खाएकोले यस्तो यस्तो दुखेर मेरो व्यर्थै खाए जस्तो भयो।
अरे बल्ल बल्ल भेट हुँदाखेरि मिलमिल चाहिँ मनोरञ्जन रमाइलो गरौँ भनेर पो
गरौँ भने अब यो आफूलाई यस्तो बाहुनको छोराले यस्तो खाँदा दुःख
आएको। अब बिसेक हुन्छ।
विषय होला र।
हुन्छ
ल अब हुने भए त ठिकै छ मिल्छु।
बिसेक हुन्छ,
अब के गर्ने, सँगै बसेर खाएको यस्तो होला त म खाँदै खाँदैन थिएँ नि।
अब हुँदैन त्यसो।
ए तेरी ए सामान पख,
हजुर किन बोलाउनु बाबा?
खोइ सागर बाबुसित पैसा मागेर दिन्छु भन्थ्यो बाबुले, खोइ त दिए, केबाट रोकियो?
भन्न बित्तिकै प्याट्टै कहाँ हुन्छ र बा? यताउता गर्दै हुनुहुन्छ उहाँले, उहाँको पनि डुबेको पैसा उठाउँदै हुनुहुन्छ। आउनुहुन्छ 2-4 दिनमा आएपछि तपाईँलाई दिइहाल्नुहुन्छ, चिन्तै नगर्नुहोस् न। तपाईँको टनेल खेती त्यहीँ छँदैछ, भाग्ने होइन,
मलाई खाँचो भएको थियो।
चिन्ता नगर्नु, केही दिन रोक्नुहोस् है।
ल ल ल ल।
तपाईँ पैसा कहीँ फस्दैन क्या, कहाँ हिट्ला मान्छेलाई त्यत्तिकै तनाव दिएर।
केटा अस्ति बिहे भोजमा पनि पुरै नाच्यो गाइयो, पुरै 6-7 हजार नि कमाइयो नि। अब तल घरे सिरानीको घरमा पनि भोलि हो कि पर्सितिर बर्थडे पार्टी हुँदैछ अरे, पक्कै हामीलाई बोलाउँछ होला। अब हामी जानुपर्छ, त्यही भएर यसो नाच्ने गाउने प्र्याक्टिस हानिदिउँ न त, होइन?
ल भइहाल्छ नि, ल त गाउनु सुरु गर, म नि नाच्नु।
ल ल सुरु हानिदिउँ न त, ल नाच है त, खतरा नाच्नुपर्छ नि फेरि।
ल खतरा नाच्नुपर्छ क्या, 20-25 को टार्गेट हान्नुपर्छ क्या।
ल ल टार्गेट त खतरै हो नि। ल झिम झिम सानो नाचिमका परेली हुन्छु म, झिम झिम सानो नाचिमका परेली मुटुकै हुन्छु म।
ल गा।
होइन किन पर्ख भनेको?
ए तिमी त सागरको नजिकको मान्छे, सागर अहिले कहाँ गएको छ तिमीलाई थाहा होला नि है? म त ऊ बिना न त रातमा निन्द्रा लाग्छ न त दिनमा भोक लाग्छ। ऊ बिना त म एकदम पागल जस्तै हुन्छु, एकदम भौतारिन्छु। साँच्चीकै सागर कहाँ गएको छ भन न समर।
सागर दाईले यस्तो केही पनि सोच्नु भएको छैन। सागर दाई अहिले सहरतिर जानुभएको छ आफ्नै कामले। पढ्ने लेख्ने उमेरमा तिमी लभ गर्ने कुरा गर्दैछौ, के थाहा तिम्रो भाग्यमा को लेखेको छ। जुना, तिम्रो र सागर दाईको उमेर पनि मिल्दैन, तिमी यसबारेमा सोच्दै नसोच के।
नै समर, त्यसो नभन न, म त ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। भनिदेऊ न है सागरसँग गएर।
हे तिमी त साँच्चीकै पागलै रहेछौ।
तिमी पागल भन या सागल भन, म सागरलाई जसरी भए नि मेरो मुठीमा ल्याएरै छोड्छु, हेर्दै जाऊ न।
ऋतुजी, कसलाई सम्झेर बस्नुभएको?
त्यो त तपाईँले बुझ्नुपर्ने कुरा हो नि, मैले भनिराख्नु पर्ने हो र?
तिमीले सम्झिने भनेको नै मलाई हो। अनि सुन न, जुन दिन तिमीलाई मैले देखेँ नि, त्यो दिन तिमीलाई मैले सम्झेको सम्झै गरेँ। यो संसारमा म एक्लो थिएँ, अहिले त मैले कसैलाई पाएँ जस्तो लाग्यो। कसरी भन्नु खै मेरा मनका सबै कुराहरू तिमीलाई।
मलाई पनि त्यस्तै भएको थियो। अब हाम्रो भेट हुँदैन कि भन्ने डर लागिरहेको थियो। भगवान्ले हामीलाई जुराइदिनु भयो।
भनिन्छ नि, दैवले त आँट म पुऱ्याउँछु भनेर। तिमीले आँट्यौ, दैवले पुऱ्याए। कति बसिरहनु, उठाउँ न। अनि सुन न, म पनि एक्लै थिएँ, जब तिमीलाई पाएँ अब एक्लो महसुस गरेकै छैन। अबदेखि तिमी र म नछुटिने ल।
मलाई त्यस्तो परेको बेलामा बचाउन आउने केटा गलत हुनै सक्दैन। पक्कै पनि त्यही केटी नै गलत हुनुपर्छ। म त्यो केटालाई पाउनको लागि त्यो केटीलाई जे नि गर्न सक्छु, यो धरतीबाट नै उठाइन सक्छु।
भनिन्छ नि, दैवले त आँट म पुऱ्याउँछु भनेर। तिमीले आँट्यौ, दैवले पुऱ्याए। कति बसिरहनु, उठाउँ न। अनि सुन न, म पनि एक्लै थिएँ, जब तिमीलाई पाएँ अब एक्लो महसुस गरेकै छैन। अबदेखि तिमी र म नछुटिने ल।
मलाई त्यस्तो परेको बेलामा बचाउन आउने केटा गलत हुनै सक्दैन। पक्कै पनि त्यही केटी नै गलत हुनुपर्छ। म त्यो केटालाई पाउनको लागि त्यो केटीलाई जे नि गर्न सक्छु, यो धरतीबाट नै उठाइन सक्छु।
उहाँ महान नारी, उहाँको त म धेरै कदर गर्छु। हस् त चिया सिया खाइ म उठेर हिँडेँ है।
बसौँ न नानी यति आज।
मलाई डल्लेको आमाले कुरिरहेको छ।
ल दिदी, म पनि जान्छु है।
अब कहाँ जान्छौ? बस्नुपर्छ आज यतै।
अघि त गाह्रो भएको थियो, अहिले त अलि ठिक पनि भयो, जान सक्छु घर।
होइन होइन, आज यहाँ बस्नुपर्छ। कहाँ जान्छु? जा नानी, त्यसो चिया सिया बनाएर देऊ। नानीले अब खानेकुरा बनाउँछ। पहिले तातो पानी देऊ कि चिया देऊ?
हस् त दिदी, म हिँडेँ है, बस्नु है राम्रोसँग, आउँदै गरौँला कहिलेकाहीँ। दिदी गएँ है।
होइन, यो बुढी पनि घाँस काट्नु गएको, अहिलेसम्म आउँदिन। होइन, कहाँ गयो होला? म त अचम्म परेँ। हे भगवान्, यसले नि गर्न के खोजेको होला? छोरी, ए छोरी,
हजुर बाबा,
अनि तेरो मम्मी पनि आएन, कहाँ गयो होला? अनि त चाहिँ के गर्न लागेको नि?
अब भाँडा माझेर आएर खाना पकाउँछु।
ल, त्यो आयो भने म बजार गएको छ भनिदिनु ल, त्यो आउन साह्रै ढिलो गरी भाइ के भयो कि, म त अचम्ममा परेँ।
हजुर।
ल अहिले म लाग्छु, आयो भने बजार गएको छ भनिदिनु।
साग छर्नुपर्ने, यो मल पनि हिलो न हिलो छ।
आमाले यो कपडा धुनु छैन भने किन यसरी राख्नुभएको? मलाई धन्दा पनि गर्नु छ।
तेरो काम गर्न थपकन। अहिले गोबर सरेर म धुन्छु नि। बिहान उठेर भर्खर भाँडा निस्किँदैछ, त्यो कुचो सुचो लाउनु पर्दैन। त्यहाँ बुढी आमाको मात्रै मुख हेरेर बसिरह। के तर्को बच्चा रहेछ। जा भाँडा छिटो। दिनु जस्तो दिमाग चोचाउँछ ल। साग छर भनेको यस्तो हिलो न हिलो मल छ, के गर्नु, काम कहिले लाग्दैन।
ओइ बुढीमाउ,
होइन तैँले कसले बुढीमा भनेको?
तँलाई बुढीमाउ भनेको,
त्यो एउटा बोल्ने समाज छैन? छोरी मान्छेसँग एउटा कसरी बोल्नुपर्छ थाहा छैन? तेरो आमासँगको मान्छेलाई बुढीमा भन्ने हो त? तँ कोस?
म यो घरको मालिक हो। तँलाई कसले राख्यो यो घरमा? हँ?
ए तपाईँको पो घर?
के रे
ठेकदारले त मेरो घर भन्थ्यो नि त, त्यही भएर ठेकदार यहाँ बस्नु दिदी भनेर मलाई राखेको हो।
के रे, ठेकदार सेकदार मैले केही जान्दिनँ, यो मेरो घर हो।
तपाईँकै घर भए पनि खाली गरिदिउँला न भन्ने बित्तिकै त कसरी खाली हुन्छ र बाबु? मेरो पनि छोरो छैन, बुढो छैन, एक्लै बुढी मान्छे बसेको। म कहाँ जाउँ बुढी मान्छे निस्केर? मेरो अन्त घर छैन। त्यस्तो नभन्नु न बाबु, मेरो छोरो त आउन दिनुहोस्। मेरो छोरो आएपछि मेरो छोराले लिएर गइहाल्छ नि, तपाईँ घर खाली गरिदिन्छु नि।
छोरो सोरो मैले केही जान्दिनँ, खुरुक्क अहिले नै मेरो घर खाली गर यहाँ।
तपाईँले मेरो आमालाई धक्का किन दिनुभएको? तपाईँभित्र मानवता छैन?
त नउम्रिँदैको तिन पाते हात हाल्छस्?
वाह रिटे वाह, त कति धेरै निर्दयी भएको है। तेरो मनमा थोरै पनि माया दया छैन। आज हेर्न, सागर दाई घर नभएको बेला तेरो आतङ्क देखेर म त चकित परेँ क्या। साथी विदेशबाट आयो, अब त केही गर्नुपर्छ भनेर मेरो मनमा कति खुसी जागेको थियो। तर तेरो आज यो निज व्यापार देखेर साथी भन्न पनि घिन लागिसक्यो।
साथी भएर साथीको स्थानमा बस, मेरो घरको मामलामा बिचमा आउने कोसिस नगर। यदि तैँले यो बुढीलाई साथ दिन्छस् भने तेरो र मेरो साथको सम्बन्ध यहीँबाट टुङ्गिन्छ, बुझिस्?
बस, योभन्दा एक शब्द अगाडि नभन्। तँसँग कुनै साथीको सम्बन्ध राख्नु छैन मलाई। गोको किरा गुमै बस। आन्टी जाउँ अब।
होइन बाबु, यहाँ मेरो ओढ्ने ओछ्याउने लुगा छ, निकाल्नु पर्यो।
ल
खबरदार, यहाँका सामानहरू केही लान पाउँदैनौ तिमीहरूले,
होइन, मेरो यति त लान्छु, भरे म सुत्छु।
यहाँ केही लान पाउँदैन यो।
जाउँ आन्टी, पर्दैन, म छु। मूर्खसँग दैव डराउँछ भन्थे, साँच्चै रहेछ।
होइन। त्यहाँ घाँस काट्दा काट्दै उसको काकी मर्यो भन्यो। साँच्चै हो कि झुट बोलेको हो? तर मरेको कुरामा के झुट बोल्ला र? जिउँदाको जन्ती मर्दाको मले भन्छन्। जे भयो नि भनिदिनु त पर्यो घरमा गएर। नानी सुन न।
हजुर आन्टी।
ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै भयो, मलाई पनि हिँड्दाखेरि गाह्रो भएको थियो। तिम्रो मम्मी तल घाँस काट्दै हुनुहुन्थ्यो, एक्कासी फोन आयो। फोन आएर उसको काकी आमा बित्यो भन्नुभयो, अनि उतै दौडिँदै जानुभयो। मलाई यो खबर भनिदेऊ है नानी भन्नुभएको थियो, त्यही भएर भनिदिन आएको है नानी।
ला, त्यस्तो खबर पो आयो? बाबाले बिहानदेखि खोज्दै हुनुहुन्थ्यो। ए हस् हस्, म भनिदिन्छु।
ल नानी, म यति भन्न आएको, बाबालाई भनिदेऊ है, म गएँ ल।
ए हस् हस्।
ल बाबा ल।
ल नानी, यही हो मेरो घर। अब दुःख सुख जे छ मिलेर बाँड्नुपर्छ है।
यही घर मेरो बुढाले बेचेर हिँड्यो, आज म यही घरमा आइपुग्नु पर्यो। भाग्यले पनि कस्तो खेल खेल्दो रहेछ, आज मलाई यही घरमा डोर्याएर ल्यायो।
आन्टी के भयो?
होइन, त्यस्तो के होइन बाबु।
पुग्यो मेरो घर है। ल आउनुहोस्, तपाईँहरू बस्दै राख्नुहोस् है।
कहाँ होला त्यो मान्छे? आजभोलि त्यो मान्छेलाई नदेखेसम्म त न भोक लाग्छ, न निन्द्रा लाग्छ, न केही गर्ने मनै लाग्छ। यो मनै बिग्रेर के हुन्छ के हुन्छ, कहाँ भेटौँ कहाँ भेटौँ मात्रै हुन्छ। भेट्न पनि पाएको छैन, देख्न पनि पाएको छैन। एकचोटि त फोन गर्नै पर्यो।
हेलो,
हेलो, कहाँ हुनुहुन्छ तपाईँ?
म घरमै छु। अलि सन्चो भएन, सुतेर बसेको।
के भन्दै हुनुहुन्छ तपाईँ? बिरामी हुनुहुन्छ रे? मेरो त कस्तो मनै आत्तियो। ल म एकछिन तपाईँलाई भेट्न आइहाल्छु ल।
हुन्छ हुन्छ, आउनु त, म पनि घरमा एक्लै छु। हस्।
हे भगवान, मेरो दुनियाँ भनेकै हो उहाँ नै हो। यो संसारमा त मेरो उहाँ बाहेक कोही पनि छैन भगवान। उहाँलाई के भएको होला? कसरी हुन्छ उहाँलाई ठिक हुनुपर्छ भगवान, जसरी हुन्छ निको पारिदिनु होला।
कति माया गर्दो रहेछ मलाई। म बिरामी छु भनेको आत्तिँदै पो भेट्न आउँछु भन्छ। सायद मैले यस्तो माया गर्ने मान्छे कहिले पनि पाउँदिनँ होला।
साबाको घर पनि नजिक नजिक आइपुग्यो, अब त्यो कुरा भनिदिनुपर्छ, केही उपहारहरू पनि पाइन्छ।
खोइ खोइ पैसा सैसा नि पाइन सक्छ, जाम जाम भनिदिउँ।
अँ त्यो त फिक्स हो।
हेर, तिमी आएपछि त मेरो जिन्दगी नै बदलेको छ नि। जहिले पनि देखौँ देखौँ जस्तै लाग्छ मलाई। अहिले त आउनुभयो, खुसी लागेको छ एकदम।
हो र प्यारी, मलाई पनि तिम्रो गालामा मही खाऊ खाऊ लाग्छ।
छ्या, तपाईँ पनि कस्तो।
ओ साबा,
होइन केटा हो, मैले यति मिठो सपना देखेको बेलामा तिमीहरूले बिउजाइदियो, भन के कामले आयो तिमीहरू?
तपाईँको लागि झन् राम्रो कुरा लिएर आइदिएको त तपाईँ त यत्तिकै झर्किनुहुन्छ। होइन के त?
होइन केटा हो, तिमीहरू त झनक्कै रिसाइहाल्छौ, भन के कामले आएका हौ तिमीहरू?
के भन्न आउने हो, तपाईँको पैसा चोरेर त त्यो भन्जाग्रीहरूले त पुरै मोज गरिरहन्।
होइन केटा हो, को बनजाग्री हो? तिमीहरूले मलाई नै कन्फ्युज बनायौ।
को बनझाग्री हुनु, त्यही त हो नि, पाटे भकुन्डे।
त्यति मात्र होइन, रिक्सा पनि हो।
अँ तिनीहरूले तपाईँको पैसा चोर्या हो, त्यही कुरा भन्न आएको।
ए केटा हो, तिमीहरूले राम्रो खबर ल्यायौ। मैले आज एउटा मिठो चिज खाना भनेर ल्याएको थिएँ, तिमीहरूको भाग्यमा रहेछ। ल तिमीहरूले खाएर जाऊ है यो। ल ल, अब मैले नि आज एउटा मिठो सपना देखेको थिएँ। ल म नि मेरी मायालाई भेट्न जान्छु।
होइन, म डल्ली आमाहरूलाई अस्पताल पुगाएर पनि आइसकेँ। अहिलेसम्म दिदी कहाँ गयो होला के? आधी घन्टा भइसक्यो म आएको पनि, अहिलेसम्म आएको छैन। एक फेर फोन लगाएर हेर्छु है त। होइन, फोन पनि लाग्दैन त। अब आधी घन्टा जति कुर्नु पर्यो, आएन पनि जानु पर्ला। अब भेटेपछि खबर गरिदिनु पर्ला नि, मेरो पनि आफ्नै काम छ। ओ दिदी नमस्ते, बस्नुहोस् न।
नमस्ते बाबु, नमस्ते। के कति कामले आइपुग्नु भयो त बाबु यहाँसम्म?
अब एउटा खबर सुनाइदिउँ कि भनेर आएको। सबै थोक गर्न सजिलो रहेछ, यो मान्छे कुर्न जति अप्ठ्यारो त केही रहेनछ।
होइन भाइ, मलाई नै कुर्नु पर्ने के काम पर्यो त्यस्तो?
विशेष थियो र पो हजुरलाई कुरेको त हेर्नु एक एक घन्टासम्म। अनि डल्ली आमालाई सिकिस्तै बिमार भएको रहेछ, अनि मैले उहाँलाई हस्पिटलसम्म पुऱ्याएर आएँ। अनि त्यो मनमाया दिदीलाई पनि वहीँ छोडेको छु, कुर्नु है भनेर। अनि त्यही भएर हजुरलाई खबर पुऱ्याइदिउँ कि भनेर यहाँसम्म आएको। हजुर चाहिँ घरमै हुनुहुन्न, गाउँ लखर लखर घुमेको घुमे, के कति कामले घुम्नुहुन्छ खै?
होइन बाबु, के भनिदिनु छ तपाईँ?
हो नि दिदी, म जे भन्दैछु सत्य भन्दैछु।
होइन बाबु, खर्च पर्च थियो कि थिएन, कसो थियो?
होइन दिदी, खर्च पानी चाहिँ मैले दिएर आएको हो। अब पुक अपुक पछि थाहा हुन्छ, अब एक दुई दिनमा डिस्चार्ज पनि हुन्छ होला नि। अनि अलि बिसेक मान्नु भएको थियो उहाँले।
ए त्यस्तो आत्तिहाल्नु पर्ने त त्यस्तो रहेनछ बाबु।
हजुर आत्तिहाल्नु पर्ने त केही छैन, अहिले नर्मलै छ सबै चिज। अब म जान्छु, ढिला पनि भयो मलाई, मेरो काम छ तलतिरतिर है। अनि अब डिस्चार्ज गर्दा सँगै जाउँला नि है।
हस्।
ल दिदी।
ल मिचु, म टनेलमा जान्छु है। टनेलमा गएर त्यो अस्ति उसले पैसा दिन्छु भने दिएन, म त्यहाँ जान्छु रे, यसो रेखदेख गर्छु। तपाईँ कता जाने?
म उता गाउँ घुम्नु जानुपर्ने छ, जङ्गल पनि घुम्नु छ, अनि म उता जान्छु।
कि मसितै जानुहुन्छ कि हेर्न कि तपाईँ?
होइन, मैले अस्ति नै हेरिसकेको छ, अस्ति नै हेरिसकेको छ तपाईँको टरेला। अनि मलाई उता गाउँतिर बोलाइरहेको छ, त्यहाँ गाउँ पनि जानु छ, त्यहाँ जङ्गलमा अलिकति स्याउल पनि ल्याउनु छ।
ल त ल, म जान्छु है त।
ल जान्छु म। हुन्छ। हुन्छ, म पनि जान्छु।
ल म जान्छु।
उकाने के साह्रो लाग्ने, पानी परेर बाटो हिलो भएर। अब त मेरो छोरी पनि खुसी हुन्छ, अब सब थोक ल्याइदे। हिँड्दा हिँड्दा थाकेर। छोरी, ए छोरी, झट्टै बाहिर आइज त।
हजुर बाबा,
ए त आइसकिस्, हेर त यो खाएर कसले यसरी फालेछ यसो।
भित्र गर्दै थिएँ, अब बढार्छु।
के हेर बस, तेरो लागि मैले के ल्याइदिएको छु हेर। हेर तेरो लागि किताब, ड्रेस सबै ल्याइदिएको छु। ल अब त पनि स्कुल जानुपर्छ है। ल यो लगेर राख। होइन त त खुसी हुनु ठाउँमा दुखी हुन्छ यस्तो के भएर?
बाबा, मम्मीको गाउँमा मान्छे मर्नुभयो अरे, अनि जानुभयो मम्मी त।
होइन यो के भन्थे, कसले के भन्यो र तँलाई?
एउटा आन्टी आउनुभएको थियो अनि भन्नुभएको,
अनि को मऱ्यो अरे त?
काकी भन्नुभएको थियो, जङ्गलबाटै जानुभयो अरे त।
ए भा त्यसले बहाना गरेको हो कि कहाँ जानलाई? कमसेकम घरमा आएर भनेर गएको भए नि हुन्थ्यो होला नि।
हतार भइरहेको थियो अरे अनि जानुभयो।
त्यसको हतार त जहिले त्यस्तै हो, कमसेकम घरमा आउने, सल्लाह गर्ने, के छ कसो छ बुझेर जाने। यसपालि पनि त्यसले बहानै गरेको होला, मलाई चाहिँ विश्वास लागेन। उफ, यसले नै रौनो रही। ल यो लगेर राख।
म राखेर बढाएर।
ल यसो पानी छ भने चिसो लिएर आइज। हे भगवान, आफ्नै बुढोलाई पनि के साह्रो दुःख दिन जानेको यसले। उफ, टाउको दुखेर पनि यसको बेहोरा सम्झिँदा पनि कमसेकम गाउँलेले नि त के भन्छन् होला, आफ्नो बुढो घर सल्लाह गरेर जाँदा त हुन्थ्यो नि। मेरो फुटेको कर्म त होला नि।
ल बाबा पानी लिनु, धेरै चिन्ता नलिनु, प्रेसर बढ्छ।
म पनि अब थाकिसकेँ, अब के गर्ने के नगर्ने। नगर फोनै गर्छ, कमसेकम फोन गर्दा त हुन्थ्यो नि। यी ठाडाहरू पनि के को लागि हुन्? एउटै मानेन यसले। म पनि एकछिन ढल्किनु पर्यो, सम्झिनु त सम्झिनु पर्छ।
त्यो साहुबाले त जाबो यो चाउचाउमा पो टारिदियो। त्यो जाबो झिङ्गाको बोसोले त यतिकैमा काट्दो पो रहेछ।
हो भन नि भने जाबै एउटा चौचौमा पो टारिदिएर त्यसको त अबदेखि खबर लैजानु हुँदैन, त्यसको त जाब शाखा सन्तोष दाओस्।
के सन्तोष भन्छ, सम्पत्ति भन्न।
सम्पत्ति सम्पत्ति
तेरो पनि जिब्रो लटपटिएर रहेछ। त्यो केटाहरूले त ठिक गरेछन् नि।
त्यही त भने हामी पनि लुट्नु पर्ने रहेछ, तर के गर्नु हामी साना छौँ, ठुलो भएपछि त त्यो साउबाको त म कानको जाली फुट्ने ताले हानिदिन्छु यार, एउटा चौचौमा पो टार्छन् भने।
त्यही त भने नि, ठुलो भएपछि चाहिँ लुट्नु पर्छ। त्यहाँ पनि त्यो मरिसक्छ होला, के गर्ने र?
खोइ पनि सम्पत्ति चाहिँ रहन्छ कि रहँदैन थाहा छैन।
है सम्पत्तिको नाममा चाहिँ घर होला नि, कति न साहुबारे।
कति ठुल्ठुलो फुर्ती रहन्छ
यसो बच्चाहरूलाई त केही माया गरेर पैसा सैसा दिनु छैन, जाऊ एउटा चौचौमा टार्ने।
त्यही पनि त्यत्रो ठुलो खबर पुऱ्याउँदा क्या।
त्यही त भने, बरु यो भोक लागेको बेला एक पोको चाउचाउ भए नि आयो।
हो भने नि
ल खा खा,
20 रुपियाँ जति चाहिँ दिएछ एउटा चौचौको 20 त होइन
20 रुपियाँ त हुन्छ, अब 20 रुपियाँ है 500-600 रुपियाँ दिया भयो नि।
हुन्छ, सब साथीहरू पार्टी हुनुहुन्छ।
ए
अनि
के भन्छ
कमसेकम दुईटा त दिनु नि चौचौ होइन, दुईटाले पुग्नु थाले, एउटा पिस चाहिँ के दियो होला? छ्याट
छ्या, तँलाई र मलाई एकवटा दियो भने नि ठिक कुरो नि। अब के गर्ने,
छैन नि, त्यसो त भन्दैन थियो नि। यो बेला बेलामा राम्रो राम्रो खबर सुन्नु जाने केही दिँदैन, एउटा चौचौ दिन्छन्।
अबदेखि सुनाउनु जानु पर्दैन।
अरू बेला चाहिँ अब भयो भने सुनाउनु जानु हुँदैन, ठिक छैन त्यसलाई, ठिक हुँदैन। त्यो ज्या चौचौ नि एकैछिनमा सिद्धिन पनि लागिसक्यो, के हो के हो,
सकिसक्यो, के सिद्धिन लाग्यो भने
एक नै राम्रोसँग पाउँदैन जस्तो
ल यसको चौचो खानु परेन।
ल त या
ए उठाइदे, बरु लाग्नु हामी पनि गाउँतिर।
लाग्यो लाग्यो, यसो केही त हेर्न पाइन्छ।
अघि छोरीको छेउमा पनि के कुरा गर्नु जस्तो लाग्यो। म त अचम्मित परिसकेँ मेरो बुढी देखेर। सुध्रिन खोज्यो, विघ्न बाधाहरू आइलाग्छ। किन होला यसको चालामाला निको नभएर हो कि? हे भगवान, कि मलाई नै छोड्न लाग्यो यसले? मेरो मन पनि खल्लो बनाइदियो। यो बुढेसकालमा त स्वास्नीको सहारा पाइन्छ कि भन्ने ठुलो आश लिएर बसेको मान्छे म सुध्रियो कि ऊ बिग्रिन थाल्छ? बरु म नै बिग्रिँदा ऊ सुध्रिन्थ्यो कि? फेरि कता कता लाग्छ मैले गर्दा छोरीको भविष्य अन्धकार हुन्छ। छैटौँ दिनमा भाग्यले पनि के के लेखेको हुन्छ, त्यो त भोग्नै पर्छ भन्छन्। त्यही नै होला, पूर्वजन्ममा नराम्रो काम गरेको थिएँ कि मैले, त्यही भोग्नु परिरहेको होला। अब छोरीलाई सम्झेर भए पनि म बिग्रिनँ, म उसलाई ठुलो मान्छे बनाएर म उसकै सहारामा बाँच्न चाहन्छु। जति दुःख सम्झे पनि पीडै पीडा हुँदो रहेछ। बरु मनलाई भुलाउँछु, दुःखै गरेर भए पनि छोरीकै मात्र सोच्छु। अब हुनेवाला केही छैन, उसकै गतिमा म छोडिदिन्छु। जे गर्छ उसले नै गर्छ। खै आफ्नो शरीर पनि आज भन्दै भोलि भन्दै कच्चा हुँदै गयो। अब म केही गर्न सक्दिनँ कि भन्ने डर पनि लाग्छ, गर्ने हिम्मत पनि आउँछ। तर म हरेस खान्न, अझै पनि म कमाउनैपट्टि लाग्छु। हिजो नराम्रो भन्ने मान्छेले फेरि राम्रो भनुन् भन्ने चाहना लिएर हिँड्छु। जति मनमा कुरा खेलाए पनि त्यस्तै नै हो। अब म यो बारेमा धेरै सोच्दिनँ, जे पर्छ त्यही टर्छ।
साथी सुन त पाटे, त्यो अस्ति हामीलाई देख्ने बुढी थिए त, त्यो बुढी बसेको घर त त्यो रिठीको पो रहेछ त। सायद त्यो रिठीले घर खाली गरिसक्यो होला। अब हामी रिठीकै घर जानुपर्छ
त्यो घरमा जानुभन्दा पहिला एउटा कुरा सुने, अस्ति म सहर गएको थिएँ नि, त्यतिखेर मैले ल्याएको दबाई छ नि हेर्न, यो एकचोटि सुँग्ने बित्तिकै कपडामा हालेर सुँग्ने हो, एकचोटि सुँग्ने बित्तिकै मान्छे त पुग्लो पुग्लो बिहोस्।
भन्न।
त्यही भएर कति तेरो आइडियाले मात्रै काम गर्ने, कहिलेकाहीँ त मेरो आइडियाले काम गरौँ न।
तेरो कुरा नि ठिकै हो, हामीसँग भएको अलिअलि पैसा पनि सबै सकिसक्यो हेर पाटे। तर हाम्रो गाउँमा एउटा त्यो बुढोको मिज्यू आएको छ अरे, त्योसँग टन्नै पैसा छ अरे। यो औषधिले त्यसैले आज ठिक पार्नुपर्छ क्या हो। त्यसै गरौँ न त, आज हामी पैसा हात पार्नुपर्छ त्यो बुढोबाट।
हो यार, पैसा पनि कहाँ बाँकी छोड्नु हुन्छ यार, के के लागि त दुःख गरेर ल्याएको मैले यो बजारबाट।
जाउँ न त,
जाऊँ ल, त्यो रिठे घर जाऊँ।
रिठेको घर जाउँ। यही हो रिठेको घर।
रिठे, ओ रिठे, बाहिर आइज।
बाहिर निस्किन।
ए तिमीहरू आयौ?
ल ठिक टाइममा आयो यार, बसेर कुरा गरौँ आइज।
आइज।
यस्तो घाम चर्क्यो है।
घाम लागेछ।
अनि रिठे, के छ त तेरो हालखबर?
के हो नि यार, ठिक छ सबै। त्यो बुढीलाई मैले घरबाट निकाल्दिएँ।
बल्ल ठिक गरी जस्तो अहिले हामीले पनि तँलाई त्यही भन्छ भनेर आएको हो। तर यस्तो घाम चर्केर के कुरा गर्ने यार, जाऊँ न बरु त्यहाँ हाम्रो जङ्सनतिर।
जाउँ, घाम धेरै छ।
केही पनि मिल्छ क्या आराहरूतिर। चल।
कतै रहेछ बाँस पनि, जम्मै खेरो गइरहेको, जम्मै दुनिएर सब खेरो गइरहेको रहेछ। काठमाडौँ लगेर बेचे कति पैसा आउँथ्यो होला। के गर्नु, आफ्नो होइन, आफ्नो छँदै छैन। अब हेर्दै जान्छु। यो पापी आँखाले के के देख्ने हो, के के देख्ने हो, कस्तो देख्नुपर्ने हो, के हो कस्तो हो।
नमस्कार बुबा, सन्चै हुनुहुन्छ नि? ढाका टोपीले कति चिटिक्क देखा हो। अनि कता हिँड्नु भएको चरी चट्ट परेर? ए
बज्यो घडीमा कति बज्यो?
टाइम पनि हेर्नु पर्यो नि त।
छाम्केर के के छ गोजीमा छामिहाल त।
निकाल्न चुरो कमाइ हुन्छ। ल ल, पैसा कहाँ छ पैसा?
ए ओइ, के त अन्त पुरै धनी भनिदिन्छ जम्मा 100 कति यो 50 75 185 रुपियाँ पैसा पो छ त जम्मा।
तैँले त्यही भयो नि भेटा जस्तो मैले 5 रुपियाँ खोज्न अझै खोज्छ त होला कि।
छोड्दे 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 छैन, अझ मान्छे आयो भने छ बरु यही भयो नि आजलाई केही मिलाऊँ।
म त यो टोपी भए पनि भन्छु।
यो चुरोट भयो नि भयो।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्य।